मलाई त कता कता छोरीको यस्तो हालत देखेर यही दिनेशमाथि पो शङ्का लाग्न थाल्यो त।
छोरी, म यो के देख्दैछु?
केही होइन आमा, मलाई किन नराम्रो सोच्नुहुन्छ? तपाईँलाई आफ्नो छोरीप्रति विश्वास छैन? त्यस्तो केही पनि होइन, खानपिनको कारणले गर्दाखेरि ग्यास्ट्रिक भएर भोमिट आएको। तपाईँले त्यस्तो नराम्रो केही सोच्नु पर्दैन आमा।
समयमा खाना खान छोरी भन्दाखेरि मान्दिनस्, त्यही भएर यस्तो भएको रहेछ। ल हिँड, भित्र गएर आराम गर।
लक्ष्मी, ऊ त्यो चाहिँ धान खेत हो। यहाँ वर्षमा 3 बाली हुन्छ। यहाँ 3 बाली हुने भएको कारणले गर्दाखेरि सबै गाउँलेहरू खेतीपातीमा आत्मनिर्भर रहन्छन्। एक सिजनको आफूलाई राखेर दुई सिजनको बेचेर आत्मनिर्भर गर्छन्। अनि ऊ त्यो डाँडा हेर त, त्यो डाँडा पारी अर्कै जिल्ला पर्छ, अनि त्यो डाँडावारी अर्कै जिल्ला पर्छ। अनि त्यो पहाड हेर त, त्यहाँ कति रमाइलो छ।
साँच्चै स्वर्ग जस्तै हजुरहरूको गाउँ त। हजुर त साँच्चीकै भाग्यमानी हुनुहुँदो रहेछ, यस्तो राम्रो गाउँमा बस्नुभएको छ।
साँच्चीकै भाग्यमानी त तिमी हौ लक्ष्मी। विदेश बस्यौ, विदेश देख्यौ, त्यहाँको सबै कुराहरू बुझ्यौ।
होइन नि, विदेशमा भए पनि मेरो मन त आफ्नै जन्मभूमि, आफ्नै गाउँठाउँमा थियो। एउटा राष्ट्रिय यो बिरानो मुलुकमा बस्दैन माया बसाली कविता भने जस्तै मेरो मन कहिले पनि त्यहाँ रमाएन। त्यसैले मेरो बाबा मामु विदेशमै सेटल भए पनि म उहाँ सेटल हुन चाहिनँ, त्यसैले आफ्नै देश नेपाल फर्केकी हुँ। मान्छे आफू जे गर्दा खुसी हुन्छ नि त्यही गर्नुपर्छ, अनि जहाँ बस्दा खुसी मिल्छ त्यहीँ बस्नुपर्छ।
हुन्छ, म अरू ठाउँ पनि देखाउँछु, जाउँ। लक्ष्मी, के हेरेको? तिम्रो लागि यो घटना नौलो भयो कि क्या हो?
नौलो होइन, पक्कै पनि यी दुईजना श्रीमान श्रीमती हुनुपर्छ। कति मिलेर काम गरिरहेका छन् है। यिनीहरूबाट एउटा के ज्ञान मिल्यो भने मलाई विवाह गरिसकेपछि श्रीमान श्रीमती बीच अन्डरस्ट्यान्ड हुने, एकअर्कालाई साथ दिने अनि दुःख सुख बाँड्ने गर्यो भने जीवन स्वर्ग जस्तै हुन्छ। उहाँ हेर्नुहोस् न, उहाँहरू गरिब भए पनि उहाँहरूको जीवन स्वर्ग जस्तै छ। उहाँ हेर्नु न, उहाँहरू कति मिलेर हाँसी खुसी भएर काम गरिरहनु भएको छ। उहाँहरूलाई हामी गरिब हौँ, हामीलाई कति समस्या छ भन्ने तनावै छैन। यो नै जीवनको स्वर्ग हो। तर आजकल विवाह गरिसकेपछि कति धेरै डिभोर्सका केसहरू आइरहेका छन्, किनकि आजकल विवाह गरिसकेपछि कतिपय श्रीमान श्रीमतीले एकअर्कालाई बुझ्ने कोसिसै गर्दैनन्। त्यसैले समस्याहरू आएका हुन्। दिनरात झगडा हुन्छ, घर नर्क जस्तै हुन्छ। अनि पछि डिभोर्स गरेर एक्ला एक्लै जीवन काट्नुपर्छ। एउटा घर बिग्रिसकेपछि मान्छेहरूले एकदमै नराम्रोसँग हेर्ने गर्छन्।
भनिन्छ नि, पहिलाको घरबार दैवले हर्यो, पछिको भएन भने चाहिँ। घरबार बिग्रिसकेपछि चाहिँ अर्को घरबार हुन गाह्रो हुन्छ। त्यसैले यो स्वर्ग जस्तो जीवन खुसी बनाउनको लागि एकअर्कामा खुसी हुनुपर्छ भन्ने कुरा मैले उहाँहरूबाट सिकेँ।
कति राम्रो विचार तिम्रो, कति उत्तम विचार। तिम्रो यो विचारले त म एकदमै प्रभावित भएँ। अझ तिमी विदेश नगइकन नेपाल बस्ने भन्ने कुराले त मलाई झनै प्रभावित बनायो। तिमी सोचकी पनि विचारकी पनि एकदमै महान हौ। बाहिरबाट हेर्दा यस्तो भावुक हुन्छौ जस्तो देखिन्नौ, तर एकदमै भावुक। जे कुरालाई पनि गहिरो अध्ययन गर्दिरहेछौ। तिमी ज्ञानको भण्डार रहेछौ। म तिमीदेखि एकदमै प्रभावित भएँ।
तपाईँ मलाई देखेर प्रभावित हुनुभयो, तर म तपाईँको कुरा सुनेर यति धेरै प्रभावित भएँ कि हजुर कल्पना पनि गर्न सक्नुहुन्न।
ओहो लक्ष्मी, भावनै भावनाको कुरा गर्दा गर्दै भोलिएछ। तिमीलाई भोक पनि लाग्यो होला। बरु हिँड, कतै होटलतिर गएर खाजासाजा खाउँ।
होटेलतिर त खाजा नखाउँ होला। हामी दुईजनाले होटेलमा खाजा खाँदाखेरि आमाले घरमा नराम्रो मान्नुहुन्छ। आमा घरमा एक्लै हुनुहुन्छ। जाउँ बरु घरमै पकाएर खाउँ। म त बाहिरको खानेकुरा खाँदै खाँदिनँ। बाहिरको खानेकुराहरू चिल्लो हुन्छ, हाइजेनिक हुँदैन, अनि त्यहाँ जस्तो पनि प्रोडक्ट युज भएको हुन्छ। त्यसले स्वास्थ्यमा असर गर्न सक्छ, राम्रो पनि हुँदैन। त्यही भएर बाहिरको खानेकुराहरू मलाई मन पर्दैन।
ए त्यसो भए हिँड न त, घरमै गएर केही खाजासाजा बनाएर खाउँ।
अह, मलाई त भोक लागेकै छैन, तर हजुरलाई लागेको छ भने जाउँ, नत्र एकछिन घुम्दा के फरक पर्छ।
ए ल हुन्छ, जाउँ न त घुम्नलाई।
बल्ल ठिक्क पर्यो। यो रहेछ नि त राम्रो आइडिया। पहिला कति बाँधेर राखियो, कति दुःख दियो, अब चाहिँ आइडिया जान्यो। बिहान औषधि खुवाउने, बेलुका औषधि खुवाउने, आनन्द। मरेको बाँचेको केही पनि थाहा हुँदैन। यस्तो गर्दा गर्दै यो कोठाभित्रको भित्रै हुन्छ, त्यसपछि पागल जस्तै भएर मर्छ। यही हो उत्तम उपाय। यति नगरेको भए त यसले मेरो समेत घरबार बिगारिसकेकी थिए नि। पोइ भनाउँदाले मेरो कुरै नसुन्ने, अरू गाउँलेहरूको कुरा सुनेर मलाई आएर गाली गर्ने। यो अलक्षिणालाई खोजेर नलिएको भए त म पनि यो घरमा छिर्नै पाउँथेन। यसलाई खोजेर लिएर आए, आनन्द भयो। मैले जे सोचेको थिएँ त्यही भएको छ। अब यो अलक्षिणालाई कसरी मार्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
अझ रोइन्छस् त तेरो कुरो। ल चिल्ला चिल्ला, तैँले मलाई धेरै नै दुःख दिस्, धेरै नै तनाव दिस्। म यस्तो दुःख तनाव सहन सक्दिनँ, बुझिस्? मैले तँलाई बारम्बार भनेको थिएँ मेरो जिन्दगीबाट टाढा जा भनेर। म तँसँग जिन्दगी बिताउँदिनँ भनेको थिएँ, तर तँलाई जति भने पनि लागेन। तैँले म माथि हैकम चलाउँदै गइस्, जुन काम मलाई मन पर्दैन त्यही काम गर्दै गइस्। त्यसैले तँलाई आज जङ्गलमा बाँधेर यहीँ छोडेर जान्छु, बुझिस्? तँ अब यही जङ्गलमा मर्छस्। एक महिनापछि छ नि तेरो सिर्फ हाड हड्डी मात्र रहन्छ। कि तँलाई छ नि जङ्गली जनावरले खान्छ, कि चाहिँ तँ छ नि चिच्चाइ चिच्चाइ मर्छस्। तर तँलाई यहाँ बचाउन कोही पनि आउँदैन, बुझिस्?
होइन, छोरा र लक्ष्मी घुम्न गएका, के के कुरा गरे, कता कता घुम्न गए। मलाई यिनीहरू दुईजनाको बिहा छिट्टै गरिदिनु मन छ। आज तिनीहरू घुम्न जाँदा तिनीहरूलाई भन्दा बढी मलाई खुसी लागेको छ। आजको दिन त मेरो लागि धेरै ठुलो खुसीको दिन हो। देवी पनि छैन, देवीको ठाउँमा लक्ष्मी आए। त्यसैले यो खुसीको कुरा कसरी व्यक्त गरौँ भइरहेको छ। यता छोरा र लक्ष्मी घुम्न गएको, उता देवीले घर छोडेर गएकी। यो दुवै खुसियालीमा म त मासु ल्याएर पकाउँछु, छोरालाई पनि खुवाउँछु, लक्ष्मीलाई पनि खुवाउँछु, आफू पनि खान्छु। म त मासु लिन हिँडेँ।
सीता, तिमीले बहिनीलाई औषधि टाइम टाइममा त खुवाइरहेछौ नि?
अँ, मैले टाइम टाइममै खुवाइरहेको छु। तपाईँले बहिनीको केही टेन्सन नलिनु के। औषधि खाएपछि मस्त आनन्दले सुतेकी छिन्। औषधिले अलिअलि झुम्म पार्दो रहेछ के रे।
त्यो औषधिले त्यस्तो केही साइड इफेक्ट त गर्दैन नि?
मैले डाक्टरसँग सोधेर सल्लाह गरेर राम्रोसँग बुझेर ल्याएर आएकी हुँ। यो औषधिले त्यस्तो साइड इफेक्ट गर्दैन, केही पनि हुँदैन, आनन्दले निन्द्रा मात्रै लाग्ने हो। तपाईँले कहिलेकाहीँ रक्सी खानुहुन्छ नि, कस्तो हुन्छ? झुम्म पार्छ, आनन्दले निन्द्रा लाग्छ। हो, त्यो औषधि पनि त्यस्तै हो के, तपाईँ आत्तिनु पर्दैन।
ल ल, अहिले म लागेँ, राम्रोसँग बस। अँ सुन त, म आउन ढिलो हुन्छ होला, तिमीहरू चाहिँ खाना खाऊ है।
बुढो यति भनेपछि मक्खै मेरो विश्वास गरिहाल्छन्। के औषधि हो, के को औषधि हो, कस्तो औषधि हो, खोजी नीति नै गर्दैनन्। अब यो सरितालाई ओभरडोज औषधि खुवाइ खुवाइ मर्छु।
देवी जाउँ हिँड, रिपोर्ट लिएर आउँ।
दिनेश, मलाई त्यति हिँड्न मन छैन। तिमी जाऊ, डाक्टरसँग सल्लाह गर, अनि डाक्टरले के भन्नुहुन्छ अनि रिपोर्ट लिएर आऊ।
तेरि कहाँ म मात्रै गएर हुन्छ, तिमी पनि जानुपर्छ।
किन म जानु पर्यो? डाक्टरले के भन्नुहुन्छ, रिपोर्टमा के आउँछ, तिमीले आएर मलाई भन्दा भइहाल्यो नि। त्यही पनि मलाई मबाट सन्तान हुन्छ भन्ने कुराको विश्वासै छैन। त्यसैले मलाई त जानै मन लागेको छैन।
त्यस्तो कुरा नगर, म एक्लै चाहिँ जान्न। त्यहाँ गइसकेपछि फेरि केही टेस्ट गर्नुपर्छ भन्नुहुन्छ कि डाक्टरले।
ब्लडको स्याम्पल दिनु पर्ला, केही चेक गर्नुपर्ने होला। डक्टरले तिमीसँग मात्रै केही सल्लाह गर्नुपर्ने हुन्छ कि, त्यसैले तिमी जानै पर्छ।
जाऊ न त छोरी जाऊ, दिनेशले भनेपछि जाऊ।
ल काकी, गएँ है।
ओहो आकाश, के छ खबर?
ठिक छ गोमा दादा। अनि कता जान लानु भयो?
म पल्लो गाउँसम्म जाउँ भनेर लागेको। अनि यी नानीले त मैले चिनिनँ त।
मेरो आमाको एकदमै मिल्ने नन्दनी काकीको छोरी, उहाँहरू विदेशमै बस्नुहुन्छ, अहिले यहाँ आउनुभएको छ। त्यही भएर यसो यतातिर घुमाएर ल्याएको गोमा दादा।
ए।
उहाँ एकदमै मजाकी हुनुहुन्छ अनि सुवासिली पनि। आफ्नो संस्कार, परम्परा, रीतिरिवाज, संस्कृति र जन्मभूमिलाई एकदमै माया गर्नुहुन्छ। उहाँको बुवा आमा विदेशमै बस्नुहुन्छ अनि उहाँ चाहिँ यहीँ बस्ने, यहीँ सेटल हुने र यहीँ बिहे गर्ने भनेर आउनुभएको हो।
ए, बिहे पनि यतै गर्ने? बिहेको लागि कतै फिक्स भएको छ कि छैन?
त्यस्तो अन्त बिहे गर्ने फिक्स त भएको छैन गोमा दादा, तर बिहे गर्ने सोचमा चाहिँ हुनुहुन्छ।
आकाश, तिमीहरू म एकछिन कुरा गरौँ न त यता गएर।
होइन भन्नु न गोमा दादा, उहाँ त्यस्तै खालके हुनुहुन्न। उहाँकै अगाडि भन्दा पनि केही फरक पर्दैन।
केही कुरा त हाम्रो पर्सनल पनि हुन्छ नि, एकछिन आऊ न।
लक्ष्मी एकछिन है।
हुन्छ, जानुहोस् न, हजुरहरू कुरा गर्नुहोस्।
सुन न आकाश, मेरो काकाको छोराको पनि बिहे गर्ने कुरा चलेको छ। केटी हेर्दा चाहिँ एकदमै राम्री, सुवासिली, मेहनती, इमान्दार लाग्यो। मान्छे हेर्दै चिनिहाल्छु नि। यी नानीलाई मेरो भाइसित बिहे गराएर बुहारी बनाउन पाए त भाइको पनि जीवन राम्रो हुन्छ। अब बिहे नै गर्ने भएपछि त तिमीले एकचोटि राम्रोसँग कुरा गर न।
हुन्छ गोमा दादा, अब यस्तो बाटोमा त के कुरा गर्नु, म बिस्तारै कुरा गर्छु। फेरि मसँग पनि आज मात्रै भेट भएको, यसो घुमाउँदै सल्लाह गर्छु। म आमासँग पनि कुरा राखौँला।
ल आकाश, अहिले म जान्छु ल।
ए हुन्छ गोमा दादा। लक्ष्मी जाऊ।
हस्।
लक्ष्मी, अब तिमी यति धेरै बुझ्ने मान्छे छौ, तिमीलाई किन कुरा लुकाउनु? उहाँको काकाको छोराको नि बिहे गर्ने उमेर भएको छ अनि बिहे गर्ने सोचमा हुनुहुँदो रहेछ। त्यसपछि एउटा असल राम्री केटीको खोजीमा पनि हुनुहुन्छ। तिमीसँग बिहे गरिदिन पाएदेखि दुवैजनालाई राम्रो हुन्थ्यो, जोडी पनि असाध्यै मिल्थ्यो। त्यहाँमाथि फेरि तिमीलाई गोमा दादाले एकदमै मन पराउनु भयो। उहाँको भाइसँग बिहे गराएर बुहारी बनाउन पाए कस्तो होला भनेर कुरा गरिरहनु भएको थियो।
म किन उहाँको भाइसित बिहे गर्ने? म त तपाईँसँगै विवाह गर्ने सोचिरहेकी छु। तपाईँसँगै बिहे गर्ने भनेर तपाईँको घर आएकी हुँ। म अन्त बिहे गरेँ भने त मेरो मम्मी यति रिसाउनुहुन्छ कि जिन्दगीभरि मसित बोल्नु हुँदैन।
आज मिठो पकाएर खुवाउँछु मेरो छोरा र हुनेवाला बुहारीलाई। यति गरेपछि त मिठो होला नि।
मलाई यो किन यसरी बन्धक बनाएर राखेको? मलाई यहाँबाट छोडिदेऊ। तिमीहरूले के के बेहोस हुने औषधि हानेर मलाई मार्न खोजेको होइन?
फेरि उठेर मरिची अलक्षिणा।
मलाई यहाँबाट बाहिर जान देऊ। के भनेदेखि गाउँलेलाई बोलाएर ल्याइदेऊ। मेरो मनको पीडा म गाउँलेहरूलाई भन्छु।
ल ल ल, तिमीलाई त औषधिले छोडिसकेछ। ल औषधि खाऊ।
नै, म यो औषधि खाँदिनँ, बरु मलाई बाहिर जान देऊ। तिमीहरूले ममाथि किन यस्तो पाप गर्छौ? होइन, म मान्छे हो कि पशु हो तिमीले यस्तो व्यवहार गर्नलाई?
चुप लाग है, धेरै नकराउ। तिम्रै लागि औषधि। लौ खाऊ, खुवाएर चुप्पो लगाएर सुत। आज म यसलाई डबल डोज औषधि खुवाइदिन्छु। आज मैले यसलाई डबल डोज औषधि खुवाइदिएँ। हेर्छु के हुने रहेछ। तर एक दिन एकैचोटि 7-8 वटा औषधि खुवाएर सधैँलाई सुतेको सुतै बनाइदिन्छु। हेर्दै जा सरिते,